ला सौडा पिरो भयो यार। हरियो खुर्सानी बढी भयो। हे बाबु, एकदम पिरो भयो मलाई त, कान पनि टिनिदिनु भयो। दिदीले मिठो त बनाएछन्, तर साह्रै पिरो बनाइदिन्छन्। हाय बाबु। Hello and namaste, welcome back to my channel. Next day, next vlog. Oh, गरिदिएँ फुल एनर्जेटिक स्टार्ट होइन। बिहानमा उठ्यो, एक्सरे सेक्सरे गरियो, सबै कुरा गरियो र भर्खर मुख धोइयो कि 10 बजीतिर बल्ल होइन। अनि म चाहिँ यहाँ चाहिँ भर्खर छतमा आएको थिएँ। अनि छतमा आएको त अनि म आज भ्लग बनाउनु स्टार्टै गर्नु बिर्सेछु कि, त्यही कारणले चाहिँ भ्लग बनाउनु सुरु गरेको। अनि यहाँ चाहिँ मैले टुसा सुकाइसकेँ, हिजो बनाएको थियौँ नि त हामीले, टुक्रा टुक्रा पारेको थिएँ, त्यही मैले भरेको त्यहाँ सुकाइदिएँ। अब यो चाहिँ अचार बनाउनुको फर्स्ट स्टेप भन्दा सेकेन्ड स्टेप, पकाएर टुक्राउनु फर्स्ट स्टेप, त्यसपछि अब यो सेकेन्ड स्टेप भइहाल्यो। अब यो सुकिसक्यो भने चाहिँ फेरि थर्ड स्टेप सुरु हुन्छ। अनि आज चाहिँ म रातभरि सुत्नै सकेको छैन क्या राम्रोसँग, because of some kind of tensions or whatever you can say होइन। जस्ट अलिकति माइन्ड अलिकति डिस्टर्ब थियो कि मेरो चाहिँ होइन, त्यही कारणले गर्दा म चाहिँ सुत्नै सकेन। अनि त्यही कारणले गर्दा चाहिँ आज म समथिङ बिहानमा 5:30 बजीतिर भर्खर हो अलिअलि सुतेको एकैछिन, त्योभन्दा बढी त सुत्नै सकेन। अनि एकैछिनमा फेरि उठेर एक्सरे गर्न गयो, के के गर्न गयो, अनि बारीतिर काम थियो गइयो। गर्दा त आज खासै राम्रोसँग सुत्न पाएन, त्यही कारणले आँखा पनि सुन्निएछ, देख्न सकिन्छ होला आँखा सुन्निएको। अनि आजको दिन चाहिँ यस्तो रहेको छ। अब यहाँ त फिलहाल त घाम लागिरहेछ, उता उता चाहिँ पानी पर्ला पर्ला जस्तो भइसकेको छ अहिले अलरेडी। उतातिर पनि पानी पर्ला जस्तो छ अब हुनलाई त, तर होप सो नपरोस् होइन पानी चाहिँ। अनि पानी परेन भने चाहिँ यो चाहिँ सुक्न सजिलो हुन्छ नि त, अनि छिटो नि हुन्छ, किनकि हिजो रातभरि उस गरेर राखेको, अनि त्यही भएर अलिकति चिप्लो चिप्लो भइसकेको छ। तर स्मेल चाहिँ आउन थालेछ। तर चिप्लो हुनु भनेको चाहिँ अलिकति नराम्रो सङ्केत नै हो कि टुसाको लागि चाहिँ। अनि त्यही भएर चाहिँ छिटो छिटो घाम लागेपछि सुक्छ भन्ने कुरा हो मेरो। तर घाम लाग्ला जस्तो अलिकति छैन। अनि अब चाहिँ खाना बनाएर खानुपर्ने हुन्छ, किनभने चाहिँ आज चाहिँ कलेज जानुपर्ने छ, थुप्रै काम छ। इक्जामको फर्म भर्नुदेखि लिएर थुप्रै काम छ आज चाहिँ। त्यही भएर चाहिँ अब जाऊँ तल, अनि खाना बनाएर खाऊँ, अनि त्यसपछि बल्ल हजुरहरूलाई भेट्नु पर्ला। अनि मलाई एउटा कुरा डाउट लागेको कि, एउटा कुरा अलिकति शङ्का लाग्यो कि, यो टुसा मैले यहाँ सुकाएँ नि त होइन, अनि कौवाहरूले बिगारिदिन्छ कि जस्तो लागिरहेको कि, किनकि कौवाले त यस्तो कुरा त खाइदिइरहेको छ नि त। अनि यहाँ दिदीले अरू अरू कुरा सुकाउँदा पनि कौवाले एकदम डिस्टर्ब गरिरहेको छ कि, त्यही कारणले गर्दा चाहिँ मेरो पनि त्यस्तै तहस नहस पारिदिने हो कि जस्तो लागिरह। तर होप सो नहोस् भन्दै आशा राख्दै जाऊँ यहाँबाट तल होइन। दालसाल बनाएर होइन सबै कुरा रेडी गरिसकेर त्यसपछि भात बनाउनु पऱ्यो भनेर हेरेको त चामल त चुइँ, त्यही भएर अहिले चाहिँ चामल भिजाउनु जानु लागेको। अनि एउटा नराम्रो कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ है मजाले घाम लागिरहेको थियो नि त, समथिङ त्यही 40-45 मिनट अगाडि एकदम मजाले घाम लागिरहेको थियो। अहिले फेरि यस्तो भइसक्यो कि एउटा घाम नै देखिएको छैन कतै नै होइन। यो चाहिँ एउटा नराम्रो हो कि, किनकि मेरो टुसा बिग्रिन्छ कि, अचार बनाएर खाने भनेको बिग्रिला जस्तो ठान्छ होइन। त्यही पनि अब चाहिँ उतातिर जाऊँ, उतातिर गएर चाहिँ चामल लिएर आऊँ पहिले, सबभन्दा पहिला मेन। अनि त्यसपछि चाहिँ अरू चाहिँ बिस्तारै बिस्तारै बेलुकीतिर किन्नु पर्ला। अहिले मेन चाहिँ चामल किनेर आउँछु म। उ त्यहाँ होलसेलको पसल हो कि के पसल छ, नयाँ पसल खुल्लेछ भन्नुहुन्थ्यो दाइले मलाई, माथिको दाइले, त्यही जान्छु। त्यहाँ अलिकति सस्तो नि पर्छ अरे, अस्ति दाइले पनि सस्तैमै ल्याउनु भएको थियो, त्यही गरेर म पनि लिएर आउँछु। यो मैले चामल लिएर आएको होइन, नित्या जिरा मसिना चामल रे होइन। अनि त्यहाँको दिदीले चाहिँ मलाई चाहिँ राम्रो हुन्छ भन्नुभएको थियो भन्नलाई चाहिँ होइन, तर कस्तो हुन्छ थाहा छैन अब हुन त। अनि आफैले बोकेर ल्याउनु पर्दो रहेछ कि त्यहाँ चाहिँ, किनकि त्यहाँको मान्छेहरू कोही हुनुहुँदो रहेन रहेछ अहिलेलाई। अनि त्यही भएर चाहिँ आफै काँधमा हालेर लिएर आएँ, नत्र भने चाहिँ अब त्यही माथि त्यही दिदीले उस गरिदिन्थ्यो, गरिदिनु हुन्थ्यो होला। त्यो फेरि दिदी पनि अरू काममा बिजी हुनुहुँदो रहेछ कि, त्यही भएर चाहिँ कोही नरहेर त्यही कारणले आफै एक्लै बोकेर आएँ। अनि अब यो चामललाई 2200, 2300 कि 2300कोलाई 2200मा लिएर आएँ मैले। अब यो राम्रो हो कि नराम्रो हो कि के केही थाहा छैन मलाई चाहिँ होइन। होप सो राम्रै होस्। अब जिरा मसिना चामल, जिरा मसिना चामल भनेर राखेको अरे होइन, राम्रै हुन्छ होला सायद होइन।
त्यो दिदीले पनि राम्रो हुन्छ, नराम्रो भयो भने भाइ फर्काएर ल्याऊ, म चेन्ज गरिदिन्छु भन्नुहुन्छ। अब होप सो ट्राई गरौँ आजलाई, कस्तो हुन्छ हेरौँ है। अब यसलाई भित्र लिएर जाऊँ। यहाँ काठमा बोकेर आएको निकै दुःख हुँदो रहेछ कि, थुप्रो भयो नि त केही नबोकेको, अनि त अलिकति गाह्रो हुँदो रहेछ कि। अब यति भन्दै भित्र जान्छु अब, किनकि भित्र दालको सिटी फै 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 गरी कराइरह, ऊ फेरि कराइहाल्यो। 12 बजे नै घामसाम सबै गइसक्यो, 12 नै नबजेको अझै नि राम्रोसँग 12 त बजिसकेको छैन कि होइन। उता उता त अलिअलि घाम त रहेछ, तर यता त छैन खासै घामै। अनि त्यही भएर यो चाहिँ बरु उता पनि रहेछ घाम त हल्का त होइन, यतातिर नि हल्का हल्का रहेछ, तर खासै त रहेन रहेछ। त्यो पानी पर्ला जस्तो गरेछ। अनि फेरि म पनि कलेज जानुपर्ने भयो क्या। अब खाना पनि खाएको छैन, खाना त खाएर जान्छु कि नखाइकन जान्छु त्यो त मलाई पनि थाहा छैन। तर त्योभन्दा अगाडि चाहिँ यो टुसालाई चाहिँ तल लगेर राखिदिउँ कि। अब यही यत्तिकै यहाँ गयो भने सुक्नेको सट्टा झन् अलिअलि सुकेको पनि जान्छ, पानी आयो भने पखालिदिन्छ। त्यही कारणले गर्दा चाहिँ बरु यसलाई चाहिँ तल रुममा लगेर राख्छु, अनि रुममै बरु भुइँमा फिजाइदिन्छु, त्यही सुक्छ भनेर लिन आएको म चाहिँ अहिले चाहिँ। अब यति भन्दै यो लिएर जाऊँ। ढाड दुखेछ किन हो किन थाहा छैन, लास्ट औडा दुखेछ। र कति लडेर सुत्न पनि पाइएको छैन आज राम्रोसँग, त्यही कारणले नै हो कि जस्तो लागिरह, खै के कारणले त ढाड एकदम दुखिरह। माथिबाट टुसा पनि लिएर आइसकेँ। अब यहाँ चाहिँ सुकाइदिएछु। किन यहाँ किन भन्दा चाहिँ उता चाहिँ यसो भुइँमा सुकाउने भनेको अलिकति भएन। अनि के सोच्यो भन्दा चाहिँ बरु पङ्खा लगाइदियो भने चाहिँ त अलिकति भयो नि छिटो सुक्छ कि भन्ने अलिकति अब एक टाइपको फिलिङ आयो कि। जस अब 100% त कामै गर्दैन, गर्न त घाममा सुकाउने कुरा अब पङ्खा मुनि सुकाएर त्यति साह्रो हुनु त हुँदैन, त्यही पनि अलिकति हुन्छ कि भन्ने तरिकाले गर्दा चाहिँ त्यो पङ्खावाला रुममा राखिदिएको। त्यति भन्दै अब चाहिँ म खाना खानु पऱ्यो, भोक लाग्यो धेरै नै। अब खाना खाएर छिटो कलेज जानुपर्छ, किनकि पानी परिसक्नु लाग्छ। छिटो छिटो गएर फर्म भरेर आइहाल्नुपर्छ आज, नत्र भने भरेन भने औडा हुन्छ। भोलि शनिबार, फेरि पर्सि आइतबार गर्दा गर्दा ढिलो हुन्छ। त्यही कारणले गर्दा अहिले टाइम भइरहेको छ 2 बजेर 18 मिनट होइन। सबै काम भइँदाखेरि ढिला भयो आज। अनि हल्का हल्का पानी छिट्याइरह होइन, पानी परिरह हल्का हल्का। त्यही पनि म यस्तै कलेज जान लाग्यो, किनकि आज फर्म नभरी नहुनेछ, किनकि भोलिदेखि म बबालै बिजी हुनेवालामा छु कि, मेरो अरू अरू काम पनि छ। त्यही कारणले गर्दा अब भोलि अहिले पढाइ सायद त गर्न पाउँदिनँ, त्यही पनि भोलितिर अरू अरू काम भएको कारणले गर्दा चाहिँ बिजी हुने कारणले गर्दा चाहिँ त्यही भएर आज चाहिँ एनी how गर्नै पर्ने छ कि एडमिसन, ल सरी इक्जामको फर्म भर्नै पर्ने छ। त्यही भएर सबै डकुमेन्ट हालेको छु। अब त्यहाँ गएर क्यास निस्काउने, क्यास निस्काएपछि चाहिँ गएर कलेज जान्छु। अब भए हुन्छ नभए ठिकै छ, अब पानीमा भए पनि जान्छु, यस्तै छाता हालेको छु गएर हाल्न त त्यही थोत्रो छाता। यति भन्दै अब म गएको, अब डाइरेक्ट कलेज जाँदाखेरि भेट्छु म तपाईँहरूलाई। यस्तो दुःख दुःख गरेर आयो होइन, पैसा पनि सकिसकि आयो बस चढी चढी होइन। लास्टमा त आज त हुँदैन अरे कि, खाजा खाने टाइम भयो अरे होइन। अनि खाजा खाने टाइम भयो अरे 3 बज्छ अरे, 3 बज्न त अब 7-8 मिनट मात्र बाँकी थियो क्या, अनि वेट गर्छु भनेको, अन्त हुन्न रे आज, भर्ना आऊ भोलि सन्डे आऊ रे डाइरेक्ट। अब खाजा खाने टाइम भएपछि त यस्तो अरे कि कुरा चाहिँ, खाजा खाने टाइम भर्खरै जानु सरहरू, अनि 3 बजीतिर आउनुहुन्छ होला भन्नुहुन्छ, भर्खरै गएको 3 बजी आउनु पोसिबल नै छैन। अब 7-8 मिनट मात्र बाँकी छ नि त। अनि प्लस फेरि ब्याङ्क पनि बन्द भइसकेको रहेछ, आज शुक्रबार नै त। अनि ब्याङ्क बन्द भएपछि त हुँदैन कि काम। अनि त्यही भएर चाहिँ आज नआऊ भन्नुहुन्छ कोही सरले, कोही सरले चाहिँ हुन्छ होला का नि भन्नुहुन्छ, तर के हो के हो थाहा छैन मलाई पनि। कलेज त पुरै रित्तै रहेछ होइन। ए त्यो प्राइभेट सेक्टर पर्छ नि जुन जुन त्यो बिबिएहरू एलएलबीहरू त्यस्तोहरू कि, त्यसको एउटा दुइटा सेक्सनहरू मात्र रहेछ, नत्र धेरै रहेन रहेछ विद्यार्थी अहिले। पुरै कलेजै पुरै रित्तै रहेछ कि। म माथिदेखि तलसम्म सब घुमिसकेँ, रित्तै रहेछ होइन। अनि अब के गरौँ के गरौँ भइरहेछ। यस्तो चटिक्क परेर आएर त महाकडक्स मेरो ओठ त लास्ट पिङ्क देखिएछ त यार, तर जुङ्गा चाहिँ औडा देखिएको रहेछ देखिन चाहिँ, तर के छैन पालिन्छ जुङ्गा। आज फर्म भर्न आएर यस्तोसम्म भयो होइन, औडा लाग्यो, अरू केही छैन। एनिवेज अब घरतिर लाग्दिने होला। अरू के यस्तो गर्मी भइरह, घाम लागिरह नि त यो, घाम लाग्यो नि त होइन। अघि चाहिँ पानी आउनु लाएर छाता लिएर आएँ होइन, अहिले घाम लागिरह। तर घाम लागेको बेलामा पनि नाक बुझिरह के कारणले थाहै छैन मलाई होइन। अनि यतिखेर टुसा सुकाउनु पर्ने उठाएको बिग्रिला जस्तो लागिरह मेरो टुसा त होइन, किनकि चिप्लो चिप्लो भइसकेको छ अलरेडी। अनि त्यो हुन्छ नि, भगवान्ले भन्छन् नि त, त्यो कहावत छ नि त, बाटो हिँड्न जर्नी सुरु गर्नु मात्र पर्छ, भगवान्ले सबै बाटो देखाइन्छन् भन्थ्यो नि, हो जस्तो लागिदिरहेको कि आज त। किन भन्दा चाहिँ पानी परिरहेको थियो, त्यसै पनि जबरजस्ती हिँडेको। अनि जबरजस्ती हिँड्दा त अनि यता आउँदासम्म त निकै ठुलो पानी पर्थ्यो महेन्द्र पुल आउँदासम्म त। अनि त्यहाँ जामले अट्के थुप्रै टाइम होइन। त्यसपछि यता आएँ, अन्त आएर त माथि जति माथि आयो त्यति यता पानी भिजाउँदै गयो, घाम लाग्दै गयो कि। अन्त त्यो कहावत कि ठ्याक्क रियल भयो जस्तो फिल भइदिरहेको कि। अब यहाँ कसैले एकजना सबै बन्द छ कि, सबै खाजा खानु गएर सबै न रुमको सब बन्द हुनुहुन्छ। अब एकजना यहाँ मान्छे आएपछि, कर्मचारी आएपछि डिटेलमा सोधेर जाऊँ के के हो, कस्तो हो, कति पैसा लाग्छ भने सबै सोधेर जाऊँ भनेको। बट सबै भर्खरै हो कि म आउनु बित्तिकै भने जस्तो निस्किनु भयो कि सबै खाजा खान। अनि त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो लाउने कि। खास भने खाजा चाहिँ 2 बजीतिर हो कि कति बजी, एउटा सरले 2 बजी आँटाउनु थियो, अर्को सरले 2:30 बजी आँटाउनु थियो। अब टाइम त मलाई थाहा भएन। 2 बजीदेखि 3 बजीसम्म भन्नु थियो एउटा सरले, एउटा सरले चाहिँ 2:30देखि 3:15 भन्नुहुन्थ्यो। 3:15 भनेको 3:15 त होला नि जस्तो लागिरह। यस्तो मजाले घाम लागिरह होइन, नाक बुझिरह, घाँटी बसिरह, साह्रै बोल्न मिलिरहेन। के भएको यस्तो घाम लाग्दा नि के भएको मलाई, नाक बुझिरह लास्ट औडा लाउने जस्तो। सायद एउटा म्याम आउनुभयो कि, ए होइन, यो म्याम त यहाँ बस्ने एउटा म्याम हुनुहुन्छ कि एकदम सजिलो हुनुहुन्छ यार। त्यो म्याम भएपछि त काम पनि इजी लाउँछ कि। हाम्रै एजुकेसनको फ्याकल्टीकोमा बस्नुहुन्छ, दामी सजिलो हुनुहुन्छ। तर फेरि कसै कसैले भन्नु सुनेको रिसाएको बेला त औडा हुनुहुन्छ अरे होइन। तर मसँग त रिसाउनु भएन, रिसाउनु त अहिलेसम्म, तर लास्ट माया के एकदम सजिलो के लाग्छ मलाई चाहिँ त्यो म्याम चाहिँ। पुरै तिज लागेर कि उ त्यहाँ हल छ कि भनौँ न होइन, ग्राउन्ड उतापट्टि एउटा हल छ, त्यहाँनिर त पुरै मान्छेहरू के छोरी मान्छेहरू त्यो तिज लागेर पुरै गीत लाउँदै बसिरहेको कि पुरै के बगान के बगान भन्ने टाइपको गीत लाएर पुरै नाचिरहेछ। छ होला 15-20 जना म्यामहरू नाचिरहेको थिइन्। अनि यहाँ माथि अनि पुरै रातो साडी लगाएर टिकटक बनाइरहन्। देखाइदिनु त रेकर्ड त गर्नु नदिलान् अब मलाई त, त्यही पनि मैले चाहिँ अरे मिलेछ भने देखाइदिन्छु म होइन। त्यहाँ हामीलाई पढाउने एउटा सर चाहिँ त्यहाँ आउनुहुँदो रहेछ। मेरो सर औडा भयो कि के भएको माकडक। हाम्रो कलेज झन् कुनै पार्कभन्दा कम छ त माकडक, कसैले सक्छ त सुन्दरतामा। यस्तोतिर त उतातिर नि थुप्रै छन्, कस्तो हरियाली छ। अनि उतातिर नि छ, हाम्रो पछाडितिर नि औडा राम्रो छ होइन। के नराम्रो बानी परेछ कि औडा औडा भन्ने मलाई। अस्तितिर भोसडी कि भन्ने बानी परेको थियो, अहिले औडा औडा भन्ने परेछ। कहाँबाट क्याप्चर गरिरहेको छ यस्तो वर्डहरू थाहै छैन कि माइन्डले अनकन्सियसली आफै क्याप्चर भइरहेको कि। मैले जानी जानी नगरेको होइन, त्यही पनि आफै अटोमेटिक भइरह। एकजना कर्मचारी नै आउँदैन नि त यार। 3 बजेर 5 मिनट गइसक्यो होइन, तर एकजना कर्मचारी नै आएनन्। ब्याक क्यामेराबाट रेकर्ड गरिरहेको छु, थाहा छैन क्यामेरा कस्तो एङ्गल आइरह। त्यहाँ चाहिँ अब त्यहाँनिर चाहिँ सरहरू, हाम्रो पढाउने सरहरू बसिराख्नु छ। यो पिङ्क कलर ड्रेस लगाएको चाहिँ हाम्रो फिजिक्स पढाउनुहुन्छ, अलिकति कपाल नहुने सर, एकदम कडा हुनुहुन्छ, तर एकदम बेस्ट कडा तर राम्रो पढाउनुहुन्छ। यो सर हो। अर्को फिजिक्स पढाउने राजन सर, एकदम राम्रो लाग्छ मलाई चाहिँ होइन। फिजिक्सको टिचरहरू राम्रो लाग्छ जे होस्, किनकि मलाई फिजिक्स अलिकति बुझ्न सजिलो लाग्छ, तर इक्जाममा त त्यही हो, लेख्न खासै आउँदैन। तर क्लासरुममा चाहिँ बुझ्न चाहिँ एकदम सजिलो हुन्छ कि मलाई चाहिँ फिजिक्स चाहिँ। कलेज गएर नि आइसक्यो, काम चाहिँ भएन, किनभने चाहिँ ब्याङ्क बन्द भएको कारणले चाहिँ आज लिन मानेन। आज अब के अरे इक्जामको फर्म भरिएन, अब डाइरेक्ट सन्डे गएर भर्नुपर्छ। अब भित्र गएर रेस्ट गरौँ, पसिनै पसिना भइएछ है, एकदम पोलिरहेको कि हपप्पी कि घाम नलाग्दा नि पोलिरह। म त आएर होइन, त्यसपछि भित्र यसो चेयरमा बसेर समाचार सुन्दै थिएँ, अन्त भुसबाट त्यहाँ हिँडिरहेछु कि भर्खर उठेको होइन, 8 बजेर पनि बढी भयो भर्खर उठेको। अनि मैले चाहिँ आज चाहिँ एउटा कुरा के देखाउनु खोजेको हजुरहरूलाई भन्दा, ऊ यो यो हल्का बादलवाला लाइट देखेछ नि, यो सबैले चन्द्रमा सोध्छ होला, तर यो चाहिँ चन्द्रमा होइन कि। म पहिला गएको थिएँ नि एउटा ठाउँ, त्यो उता डाँडातिर घुम्न गएको थिएँ नि, म त्यतिखेर यो लाइट चाहिँ एकदम सजिलो बल्छ राति भन्थ्यो नि, त्यही लाइट हो कि त्यो त्यहाँको डाँडाको। त बादल लागेर कस्तो राम्रो देखिरहेछ कि। अहिले चाहिँ म बाहिर कागती र केही खानेकुरा किन्न जानु लागेको, साह्रै भोक लाग्यो कि, अति नै भोक लाग्यो। बिहानमा थोरै मात्र भात खाएको थिएँ कि, बिहानमा खाना खानै सकेको थिएन कि, किनकि के भयो भयो कुनै खै कुनै तरकारी मन परेन, अनि थोरै मात्र खाना खाएको थिएँ कि मैले बिहानमा। त्यही कारणले गर्दा चाहिँ दिनभरि केही नखाएको, अनि चाहिँ भोकै छु कि, अलमोस्ट भोकै नै छु भनौँ होइन। त्यही कारणले केही खानेकुरा लिन जान्छु। खाना त बनाउँछु यहीँ, त्योभन्दा अगाडि केही एउटा दुइटा केही अब एकछिनलाई हुने, आधी घन्टातिलाई हुने टाइपको केही खानेकुरा किन्छु, धेरै महँगो होइन। अनि दुईवटा तिनवटा कागती ल्याउनु पर्ने छ, त्यही लिएर आउँछु म। पानी पनि परिरहेको छ यहाँ आज थुप्रै। चटपट पनि लिएर आइसकेँ, एज you can C होइन। अनि चटपट म के खाम के खाम खाजा भइरहेको थियो, अनि त्यहाँ नयाँ पसल खोल्नु रहेछ कि, अनि कस्तो सजिलो दिदी हुनुहुँदो रहेछ। अनि यसो गएको त के खाने बाबु भन्नुहुन्थ्यो, अनि गएर सोधेको त अनि यस्तो भनेको नि चटपट बनाइदिनु भने, धेरै त भनेन किनकि खाना खाने टाइम भएको थियो, अनि 50 रुपियाँको मात्र लिएर आएको। अनि अमिलो पिरो टक्कै गरिदिनु है भनेको, अन्त कस्तो टक्कै गरिदिनु रहेछ कि, पिरो चाहिँ त अलिक बढी नै टक्कै गरिदिनु रहेछ। अनि चाख्दा चाख्न दिनुहुन्छ नि त, अनि त्यो चाखेको त टक्कै भएर त्यहाँदेखि अनि झिस्क्यो। अमिलो पिरो टक्क गरिदिनु भनेको, पिरो चाहिँ त झनै टक्कै भएछ भनेको, त्यही हो र बाबु भन्नुहुन्थ्यो। अनि त्यसै कुराहरूको। अनि तर मलाई चाहिँ यो चाहिँ खानु हुँदैन है, मलाई डक्टरले खानु दिनु हुँदैन। अनि किनकि मैले जङ्क फुड चाहिँ खानु हुँदैन, एकदमै बार्नुपर्छ। मैले अलरेडी भनिसकेको छु पास्टमा पनि होइन, प्रिभियस भिडियोहरूमा पनि मैले भनिसकेँ, किनकि मेरो बडी एकदमै सेन्सिटिभ छ, मैले चाहिँ एकदमै जङ्क फुडहरू चाहिँ बार्नुपर्छ भनेर। बट आज खाना गइरहेको छु, त्यो पनि कति महिनादेखि पछि होइन। त्यो पनि अब भित्र गएर खाऊँ, कस्तो चाहिँ के छ भने भनिदिन्छु तपाईँहरूलाई नि। लास्ट एउटा पिरो भयो यार, हरियो खुर्सानी बढी भयो। अरे हे बाबु, एकदम पिरो भयो मलाई त, कान पनि टिनिदिनु भयो। दिदीले मिठो त बनाएछ नि, तर साह्रै पिरो बनाइदिएछ नि। हाय बाबु, नाकबाट सिगान आउला जस्तो फिल भइरहेको, कान टिनिने परिसकेछ। मिठो तर धेरै पिरो। आँखा घुमाइरहेको छु म, एकछिन बेडमा गएर पल्टिन्छु अब।